योगा भन्ने बित्तिकै हामी बाबा रामदेवलाई बुझ्छौँ। पतञ्जलि भन्ने बित्तिकै झन बाबा रामदेव नै जोडिन्छन्। हो, यही पतञ्जलि योग साधना केन्द्रको छिमेकी मुलुक भारतमा निकै केन्द्र तथा उपकेन्द्रहरू रहेका छन्। त्यहाँका करोडौं जनता योगको प्रत्यक्ष अभ्यासमा समावेश छन्। वर्तमान स्थितिमा नेपालमा पनि विभिन्न ठाउँमा योग साधना केन्द्रहरू सञ्चालनमा रहेका छन्। हो, त्यही स्वस्थ जीवनको मेरुदण्ड योगाका बारेमा हामी केही चर्चा गर्दैछौँ। आज हामी झापाको दक्षिणी भेगमा पर्ने झापा गाउँपालिकामा रहेको पतञ्जलि योग शिविरका बारेमा यहाँ चर्चा गर्दैछौँ। झापा गाउँपालिकामा पतञ्जलि योग समितिबाट सञ्चालित भृकुटी योग साधना केन्द्र, सिद्धेश्वर योग साधना केन्द्र, चप्रमारी योग साधना केन्द्र, मदरगाछ योग साधना केन्द्र, दयालधाम योग साधना केन्द्र, बेलडाँगी योग साधना केन्द्र र श्री भृकुटी आधारभूत विद्यालय योग साधना केन्द्र गरेर 7वटा योग साधना केन्द्रहरू रहेछन्। 7वटा केन्द्रमा जम्मा 39 जना योग गुरुहरू रहेछन्। भृकुटी आधारभूत विद्यालयमा कक्षा 3 देखि कक्षा 8 सम्मका विद्यार्थीलाई योगा गराइँदो रहेछ। बिहानै भालेको डाकसँगै आँखा मिच्दै योगाका बारेमा जान्न इच्छुक हाम्रा मन भृकुटी साधना केन्द्रतिर लम्के। साधना केन्द्रमा ध्यानमग्न योगीहरू एकाग्र थिए। प्रशिक्षक र प्रशिक्षार्थी दुवै तल्लीन थिए। हामीले योगका बारेमा प्रशिक्षक चन्द्रबहादुर कार्की र गणेश भण्डारीसँग कुरा गर्यौँ।
मैले यो नियमित योग साधना गर्न थालेको अहिले यस भृकुटी आधारभूत विद्यालयमा 1.5 वर्ष भयो। पहिले 2072 मा हामीले यस स्वर्णमती योग शिविर चलाएका थियौँ। त्यस योग शिविरबाटै हामीले योग शिक्षकको लागि तालिम लिएका थियौँ। एक महिनादेखि अस्थायी शिक्षक त्यति बेलैदेखिको हामीले चलाउँदै आएका थियौँ। तथापि पनि हामीले बिचमा केही समस्याहरू आएर त्यत्तिकै हामीले छोडेर पछि फेरि आफ्नो जीवन दान, जीवन स्वास्थ्यको लागि योग गरौँ भनेर हामीले फेरि पुनः सुरु गरेका थियौँ। अहिले लगातार रूपले हामीले 1.5 वर्षदेखि चाहिँ यो योग साधना केन्द्रमा आएर प्रत्येक दिन बिहान 4 बजीदेखि 5 बजीसम्म योग गर्दै आएका छौँ। हामी स्वस्थ रहौँ, योग गरौँ भन्ने नाराका साथ हामी अघि बढिरहेका छौँ। गाउँघरमा भएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि हामीले योग गरौँ, निरोग रहौँ भनेर अभियानका साथ हामीले उहाँलाई पनि बोलाइरहेका छौँ, गराएका छौँ। र अब आउने दिनहरूमा पनि यस आधारभूत विद्यालयको यो योग शिविरमा हामीले केही यस विद्यालयका विद्यार्थीहरूलाई पनि हामीले योग शिक्षा सञ्चालन गरिरहेका छौँ। उहाँहरूलाई योग मार्फतबाट गाउँ गाउँमा उहाँहरूका घर घरमा पुर्याउनको लागि विद्यालयबाटै पनि सुरु गरिरहेका छौँ। यो योगले जीवन स्वास्थ्यको लागि र आफ्नो भविष्यमा चाहिने स्वास्थ्य पूर्ण गर्नको लागि योग गरौँ उपस्थित भएका छौँ।
फाइदालाई नै लिने हो भने मलाई विराट नर्सिङ होमबाट चाहिँ अल्सरको अपरेसन गर्नु भनेको थियो भन्ने सुझाव आएको थियो र रिपोर्टमा पनि त्यही थियो। त्यो योगको माध्यमबाट अल्सर पुरै निर्मूल भइसकेको छ मलाई एउटा। अर्को लगभग बिहान उठेदेखि 10-11 बजीसम्म मेरो दिमागबाट चाहिँ तरल पदार्थ, नाकको दुइटै प्वालबाट चाहिँ पातलो तरल पदार्थ बगिरहन्थ्यो। त्यो रुमालले लगभग 10-11 बजेसम्म घाम नतातुन्जेलसम्म बगेको बगै हुन्थ्यो। अहिले यो योगको माध्यमबाट त्यो पनि हटेर गएको छ र जिउ फुर्ती हुन्छ। योग भनेको एउटा 24 घन्टामध्ये 1 घन्टा हामीले योगलाई छुट्याएका छौँ। त्यो 1 घन्टा पुरुषार्थ तरिकाले गर्दाखेरि शरीरमा भएका रोग नियमित गरियो भने पुरै निर्मूलता नभनौँ, बढ्दैन, घट्ने क्रम भएको अनुभव गरियो।
त्यसपछि हामी सिद्धेश्वर योग साधना केन्द्रतिर लाग्यौँ। त्यहाँ पुग्दा योगको माहौल झन धेरै पाइयो। करिब 35-36 जना प्रशिक्षार्थीहरू रहेछन्। हामीले उक्त योग केन्द्रका प्रशिक्षक र प्रशिक्षार्थी दुवैलाई योगका बारेमा सोधेका थियौँ।
नियमित।
हामीले करिब करिब 70 सालदेखि होला सुरु गरेको।
हजुर।
अहिले बिचमा हामीले निरन्तरता गर्न सकेनौँ। फेरि अहिले बिचमा करिब करिब 1.5-2 वर्ष भयो हामी यसलाई निरन्तरता गरिरहेछौँ।
हजुर। हजुर। अनि के फरक पाउनुभयो तपाईँले योगा गर्दा र नगर्दामा?
योग भनेको नितान्त आफ्नो लागि हो।
हजुर।
योग सबैलाई गर्नुपर्छ।
हजुर।
जे गरिन्छ आफ्नो लागि हुन्छ। यसले स्वास्थ्यमा सुधार आउनु अनि लागेका विभिन्न रोगहरूसँग लड्न सक्ने क्षमता योगले यसलाई चाहिँ लड्न सक्ने क्षमता यसलाई उत्पादन गर्छ, वृद्धि विकास गर्छ।
हजुर।
योगले मानिसमा ऊर्जा प्राप्त गर्छ। ऊर्जाको माध्यमबाट मान्छेलाई शक्ति पैदा हुन्छ।
आउनुहोस् भस्त्रिका, लामो गहिरो श्वास लिउँ, लामो गहिरो श्वास
रोगसँग लड्ने क्षमता मान्छेमा वृद्धि विकासदेखि लिएर सबै कुरा यसले प्राप्त हुन्छ।
तपाईँले लिएको श्वासले
त्यो मलाई महसुस भएको छ।
तपाईँको छाती।
मेरो शारदा भोजगाई। योग गरेको यहाँ नियमित गरेको चाहिँ एक वर्षबाट बढी भयो, एक वर्ष भइसक्यो।
हजुर। अनि के फरक पाउनुभयो योग गर्दा र नगर्दामा?
योग गर्दा जे होस् मेरो अब ढाडहरू दुखिरहेको थियो, त्यो ढाडहरू अहिले अलिक ठिक भएको छ।
हजुर।
जे होस् हामी अब काम गर्दा गर्दा एकदम अल्छीपना हुन्थ्यो, यता हिँड्दा ओर्दा, त्यसको अलिक जिउ फुर्तिलो भइरहेको छ, जिउ जे होस् लचकता आइरहेछ अहिले।
हजुर।
मेरो चन्द्रकला भट्टराई हो। 1 वर्ष 4-5 महिना भयो। मेरो चाहिँ यो एकदम खुट्टा दुख्ने, यहाँ कम्मरदेखि उँधो जम्मै खुट्टा दुख्थ्यो।
हजुर।
त्यहाँबाट अब हस्पिटल जाँदा मलाई तपाईँले एकदम योग कार्यक्रम गर्नुहोस्, तपाईँका खुट्टा पनि निको हुन्छ भनेर भन्नुभयो।
हजुर।
अलिअलि दबाईहरू दिनुभयो, त्यो दबाई खाउन्जेली निको भयो। त्यहाँबाट निको हुनै छोड्यो फेरि। अनि सञ्चालन म यो योगमा आएँ। योगमा आएपछि अहिले मेरो हात खुट्टा केही दुख्दैनन्।
एक वर्षभन्दा अलिक धेर भयो।
अनि तपाईँले के फरक पाउनुभयो योग गर्दा र नगर्दामा?
यो धेरै फरकै हुँदोरहेछ, जिउ त्यसै त्यसै फुर्ती भयो जस्तो, काम जति गरे पनि नगले जस्तो, त्यसै गरौँ गरौँ जस्तो भित्रैदेखि जाँगर चलेर आउँदो रहेछ।
हजुर।
यो ढाड दुख्न घुँडा दुख्न सबै निको हुँदो रहेछ।
हजुर।
त्यसैमा चाहिँ अलिकति हामीहरूलाई पनि खुसी लागिरहेको छ योग गर्न पाउँदाखेरि।
प्रमिला कार्की। मैले गर्नु थालेको चाहिँ 2 महिना जति भयो, धेर भएको छैन। ज्ञान थिएन, अनि ज्ञान नभएपछि यहाँ हाम्रो छिमेकी दाइ रूपक दाइले योगमा आउनु नि, योगमा आउँदाखेरि फिजिकल एक्सर्साइजहरू शरीरलाई हुन्छ भनेर भन्नुभयो।
हजुर। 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 हजुर।
र त्यही हो नि, अल्छीपना, बिहान उठ्नु गाह्रो हुन्थ्यो र पनि अब त्यस्तो आफ्नो शरीर स्वस्थ हुन्छ भने किन नजाने त भनेर 2 महिना अगाडिदेखि आउनु थाल्यो।
अनि के फरक पाउनुभयो त 2 महिना पहिला कस्तो हुनुहुन्थ्यो तपाईँ, अहिले कस्तो फरक पाउनुभयो?
हजुर, पहिलेभन्दा अहिले 2 केजी वेट घटेको छ पहिलो कुरा।
हजुर।
अर्को दोस्रो कुरा चाहिँ मेरो यो खुट्टा एउटा एकछिन बसेपछि 10 मिनट जति बसेपछि हिँड्दाखेरि गाह्रो हुन्थ्यो, टेक्न गाह्रो हुन्थ्यो।
हजुर।
अनि यो एक्सर्साइज अथवा योगले गर्दाखेरि चाहिँ अहिले जति बसे पनि उठेर हिँड्नुलाई त्यति गाह्रो हुँदैन। अनि अलिकति शरीर फुर्तिलो हुन्छ। बिहान उठ्न धेरै समय 6 बजी उठे पनि समस्या हुने, अनि 3-4 बजी उठे पनि समस्या हुने हुन्थ्यो। अहिले 4 बजी उठेर योगमा आउन थालिकन शरीर त्यसै पनि आफै फुर्तिलो जस्तो महसुस हुन्छ आफूलाई।
सर्वप्रथम योग भनेको मेरो अनुभवमा म लगभग 3-4 वर्षदेखि योगमा समाहित हुँदै आउँदा योग भनेको के जस्तो लाग्छ मलाई भने योग भनेको जीवन जिउने एउटा कला हो। जीवनलाई सार्थक बनाउनका निमित्त, जीवनलाई सहज बनाउनका निमित्त अनि हाम्रो जीवनलाई चाहिँ समस्यारहित बनाउनका निमित्त जसरी हाम्रो जीवन रगत श्वास प्रश्वास अक्सिजन बिना जीवन जिउन सकिँदैन भने हाम्रो योग बिना पनि शरीरलाई चाहिँ जीवनलाई चाहिँ सार्थक बनाउन सकिँदैन भन्ने चाहिँ मैले बुझेको छु। योग एकदम जीवनका लागि अत्यन्तै महत्त्वपूर्ण विषय भन्ने मैले अनुभवले मेरो अनुभव देखाएको छ।
अनि तपाईँहरूले यहाँ सञ्चालन गर्नुभएको कति वर्ष भयो यसरी योग शिविर?
हामीले योग शिविर सञ्चालन गरेको त यहाँ चाहिँ लगभग ठ्याक्कै एक वर्षबाट यो योग साधना केन्द्रमा एक वर्षबाट 2-3 महिना बढी भयो यहाँ।
हामी निरन्तर रूपमा यो योग साधना केन्द्रमा चाहिँ योग शिविर यसरी नै 30-35 जनाको सहभागितामा पछि यो कार्यक्रम चलाइरहेका छौँ। योगा म आफू समाहित भएको चाहिँ लगभग हाम्रो 2070 सालमा नै जस्तो लाग्छ मलाई। लोकनाथ गुरुले सडामा एउटा शिविर सञ्चालन गर्नुभएको थियो। त्यस पछाडिदेखि चाहिँ म योगमा समाहित भएको वास्तवमा र नियमित रूपमा हामीले योग साधना केन्द्र स्थापना गरेर चाहिँ 2075 साल 9 महिना समथिङ कति कतिदेखि हामीले सुरु गरेका थियौँ।
हजुर। अनि यो सुरु गर्नुपर्छ है, यहाँनिर यसलाई झापा गाउँपालिकामा यसरी विस्तार गर्दै लानुपर्छ है भन्ने प्रेरणा कसरी मिल्यो तपाईँहरूलाई?
वास्तवमा योग चाहिँ मैले अघि नै भने मेरो अनुभव, म एउटा अल्सरको बिरामी पनि हो।
हजुर। हजुर।
अल्सरको रोगी थिएँ म लगभग आजभन्दा 6-7 वर्ष अगाडि आफू अल्सरको चाहिँ समस्या भएर त्यसको चाहिँ लगभग अन्तिम अवस्थामा पुगेको थिएँ। अनि त्यहाँ पुगेर आएपछिदेखि नै मैले योग चाहिँ अब त्यति बेला पनि डाक्टरले चाहिँ तपाईँले योगका केही विधिहरू गर्नुहोस्, कपालभातीको कुरामा सुनाउनु भएको थियो। अनि फेरि बिचमा आएँ, अनि योग साधना केन्द्र यहाँ योग शिविर सञ्चालन भयो। अनि त्यस पछाडि अनि आफू स्वस्थ हो नभइकन आफ्नो परिवार स्वस्थ राख्न सकिँदैन। स्वस्थ भनेको शारीरिक स्वास्थ्य मात्रै होइन रहेछ, स्वास्थ्य सँगसँगै मानसिक स्वास्थ्य, अनि आफू स्वस्थ भयो भने परिवार स्वस्थ हुने, परिवार स्वस्थ भयो भने समाज स्वस्थ हुने, अनि समाज स्वस्थ हुँदै राष्ट्र नै समुन्नत हुने, राष्ट्रको चाहिँ समृद्धि हुने कुरा चाहिँ मैले बुझेर योग चाहिँ मा लाग्नै पर्ने रहेछ, योग गर्नै पर्ने रहेछ, गराउनै पर्ने रहेछ। यो एउटा योग चाहिँ आफू मात्रै गर्ने होइन, अरूलाई चाहिँ गरेर गराएर पनि योगमा चाहिँ समाहित गराएर उनीहरूलाई चाहिँ योगका माध्यमद्वारा निरोगी स्वस्थ राख्न सकियो भने यो पनि एउटा धर्म नै हुने रहेछ, सेवा हुने रहेछ भन्ने महसुस गरेर म योगमा लाग्नुपर्छ भन्ने मैले महसुस गरेँ।
तपाईँका अहिले कुल प्रशिक्षार्थीहरू कति छन्?
मेरो लगभग निरन्तर रूपमा यहाँ 30-35 जना आउनुहुन्छ।
हजुर।
अहिले यसरी सञ्चालन भइरहेको छ।
त्यसपछि हामी दयालधाम योग साधना केन्द्र पुग्यौँ। त्यहाँ पनि हामीले योग का प्रशिक्षक र प्रशिक्षार्थीसँग कुरा गर्यौँ। हामीले झापा जिल्ला योग समितिका सदस्य विक्रम कार्कीसँग पनि कुरा गर्यौँ।
हामीसँग हुनुहुन्छ पतञ्जलि योग समितिका जिल्ला सदस्यज्यूहरू। हजुरको शुभ नाम?
मेरो नाम कमला सिटौला हो। म यही झापा गाउँपालिका 7 मा बस्छु।
हजुर। हजुरको शुभ नाम एकैचोटि संयुक्त रूपमा।
छली माया कँडेल 7 नम्बरै हो।
हजुर। अनि तपाईँहरूले यो योग गर्न थाल्नुभएको कति हो? योग शिविर हजुर।
हामीले 2 वर्ष।
2 वर्ष भयो।
अनि यो योग शिविर सञ्चालन गर्नुपर्छ यहाँ यस्तो भनेर कसरी प्रेरणा आयो, के बाट?
हामी शिविर यहाँ मद्रासमा शिविर थियो नि त स्कुलमा 7 दिने।
हजुर। हजुर। हजुर।
उहाँ बाहिरबाट आउनुभएको थियो गुरुहरू, उहाँ हरिद्वारबाट।
हजुर। हजुर।
हाम्रो लवदेव मिश्रज्यूले गराउनु भएको थियो सुरुमा।
हजुर।
हामीले त्यही शिविरबाट शिविर लियौँ अनि त्यहाँदेखि हामी यो कसरी लिन सकिन्छ त भनेर सोद्धाखेरि अनि अब हामीलाई गुरुले प्रशिक्षण दिने 1 महिनाको भन्नुभयो।
हजुर। हजुर। हजुर।
अनि हामीले 1 महिनाको ट्रेनिङ लिएर यो सिकेको हो।
हामीले चासो गऱ्यौँ, त्यो शिविरमा चासो गऱ्यौँ। गुरुहरूले भन्नुभयो कोही यहाँनिर शिक्षा बन्न चाहनुहुने कोही हुनुहुन्छ भन्दाखेरि त्यसैमा हामी पनि सहभागी भएर हामीले 1 महिनाको 1-1.5 महिना लगभग बाबुराम गुरुले हामीलाई यहीँ सिकाएर हामीलाई नि अहिले गुरु बनाइसक्नु भएको छ। तर पनि हामी गुरु भइसक्यौँ जस्तो चाहिँ लाग्दैन, तर हामीले बनाएर चाहिँ छोड्नु भएको। तर सिक्न चाहिँ बाँकी धेरै अधुरा रहेछन्, हामीले सिक्न अझै कति रहेछ भन्ने जस्तो चाहिँ लाग्छ अझै पनि हामीलाई। त्यस्ता सन्देश त कति छन्, दिएरै नसकिने छन्, कति छन् कति छन्।
हजुर। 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 हजुर।
तर पनि हाम्रो महिलाहरूलाई पनि विशेष भित्री रूपमा आन्तरिक रूपका कुराहरू पनि छन्, जस्तै महिलाहरूले पनि गर्ने योगहरू पनि रहेछन् छुट्टै, हामीले बुझ्नुपर्ने हुन्छ। चासो गरौँ, बुझौँ।
हामीलाई यो रोगहरू निको हुँदो रहेछ, योग गर्दाखेरि रोगहरू लागेको छ भने पनि हामीलाई धेरै आराम मिल्दो रहेछ, महिलाहरूलाई पनि, महिलाहरूले गर्ने योगहरूले पनि।
जस्तै यो
अनि।
महिलाहरूका समस्याहरू पनि जस्तै बटरफ्लाई भयो, यो ढाड कम्मर दुख्नेहरू भयो, हरेक किसिमका रोगहरू यो योगद्वारा निर्मूलै हुँदो रहेछ भन्ने कुरा हामीले बुझिसकेका छौँ अहिले।
हजुर। तपाईँहरूले चाहिँ योग गर्दाखेरि होइन पहिला र अहिलेमा के फरक पाउनुभयो?
हामीले धेरै फरक पाएका छौँ। आफ्नो शरीर धेरै फुर्ती हुँदो रहेछ क्या योग गर्दाखेरि।
हजुर। हजुर।
योगमा धेरै कुरा जानिँदो पनि रहेछ। पहिला पहिला हामीले अब त्यसमा चासै लिएनौँ। अब भर्खर भर्खर अब विक्रम दाई, दुर्गा दाईहरू आउनुभयो, हामी योग गरौँ भन्नुभयो, लु आफ्नै लागि हो, आफ्नै शरीरको लागि हो। हरेक कुराहरू, हरेक बिरामीहरू चाहिँ निको हुन्छ भनेपछि त हामीले विश्वासले नै हामीले योग गर्न थालेको।
हुन्छ भनेर विश्वासले हामी आयो योग गर्न। हामी एक महिना भयो हामीले यो योग गरेको।
योग गरेको एक महिना त भएको छैन होला
हजुर।
हुन आँट्यो अब।
नाट्यो।
योग भनेको वास्तवमा बिना पैसाबाट शरीरको सम्पूर्ण उपचार गरिने पद्धतिलाई नै अहिलेको चल्ती भाषामा चाहिँ योग अभ्यास भनिन्छ।
हजुर।
बिना पैसाको औषधि, काम यसले गरिराखेको हुन्छ र हामी त्यसैमा लागि परेका छौँ। हामी 2 वर्ष भयो यहाँ सञ्चालित भएको।
हजुर।
त्योभन्दा अगाडि आंशिक रूपमा हुन्थ्यो भने जसलाई त्यो नियमित रूपमा चाहिँ 2 वर्षबाट सुरु गरिरहेका छौँ। आउने क्रम पनि छ, चासो पनि छ र यहाँ तपाईँको कहिलेकाहीँ यो हल पुरै भरिएको हुन्छ र कहिलेकाहीँ अलिक कम्ती भएको हुन्छ।
के छ? हजुर। हजुर।
आफ्नो व्यवहारिक कारणले गर्दाखेरि उहाँहरू कोही कोही दिन छुटाउनुहुन्छ, नत्र भने आइराख्नु भएको छ।
हजुर।
जुन हामीले दिएको योग अभ्यासबाट उहाँहरूले पूर्ण रूपमा हामीले लाभ पाएका छौँ, लाभको महसुस गरेका छौँ भन्ने प्रतिक्रिया उहाँहरूबाट दिइराख्नु भएको छ।
हामीलाई प्रेरणा झापा गाउँपालिका वार्ड नम्बर 7मै हाम्रो सातबे देवी बहिनी चेली हुनुहुन्छ, उहाँको जन्मभूमि हो यहाँ।
हजुर।
उहाँको प्रेरणाबाटै झापा गाउँपालिकामा पनि योग सुरु गर्नुपर्छ भन्ने कुरा हाम्रो सातबे देवी कृपा मार्फत नै हामीले पाएका हौँ।
हजुर।
उहाँ हाम्रो चेली हुनुहुन्छ।
हजुर। शुभ नाम?
मेरो पदम प्रसाद सिटौला।
तपाईँले योग गर्न थाल्नुभएको कति भयो?
थालेको चाहिँ हाम्रो सुरु गरेको चाहिँ 2 वर्ष भयो। त्यसमा बिचमा अलिकति आफ्नो परिस्थिति अथवा यो व्यवहारिक कारणले अलिकति गर्न सकिनँ।
हजुर। हजुर।
अहिले लगातार गरेको चाहिँ भयो होला 1-1.5 महिना जति भयो।
के फरक पाउनुभयो तपाईँले योग गर्दा नगर्दा?
धेरै फरक शरीर फुर्ती हुने, बिहान छिटो निद्राले छोड्ने, बेलुका अलिक छिटै निद्रा लाग्ने है, अनि आफूले भए जस्तो खाना पच्ने, निरोगी हुने भन्ने कुरा एकदम शरीरले एकदम फुर्तिलो जनाउने क्या।
हजुर। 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 नमस्कार।
हजुर नमस्कार,
हजुरको शुभ नाम?
मेरो क्याम्प सिटौला।
योग गर्नुभएको कति भयो तपाईँले?
मैले यो गर्न थालेको चाहिँ 6 महिना जति भयो है।
के फरक पाउनुभयो 6 महिनामा?
होइन, अब योग गरौँ निरोगी रहौँ भन्ने अभिप्रायले मैले पनि योग थालेँ हो होइन।
हजुर। हजुर।
शरीरमा स्फूर्ति आउने, एउटा आफ्नो शरीरलाई भिन्दै महसुस, एउटा ऊर्जा उत्पन्न हुने एउटा महसुस मैले पाएँ।
को खराबी भएकाले गर्दा म बिरामी परेँ।
हजुर।
अलिकति त्यतिखेर बिरामी अल्सर प्रेसर बढी भएको थियो र त्यसले डक्टरमा भएकाले गर्दा अलिकति छोडेको छ।
हजुर।
उहाँ अहिले म पनि यो योग चाहिँ गरौँ गरौँ भन्दैछौँ, त्यहाँ गराउने मान्छेले अलिक फुर्सद पाएकै छैन।
हजुर। हजुर। हजुर।
हाम्रो यो पाटागाडा भन्छ गौराता 4 पर्छ, त्यहाँ गएर गरौँ भनेर म कुरो चाहिँ राख्दैछु सबै।
हजुर। पतञ्जलि योग समिति झापा जिल्लाका सदस्य विक्रम कार्कीसँग पनि हामीले केही भलाकुसारी गरेका छौँ। विक्रमजी, जनताको टिभीमा यहाँलाई स्वागत छ।
धन्यवाद। सर्वप्रथम त गाउँघरका घटनाक्रमलाई आफ्नो क्यामेरामा कैद गरेर प्रचार प्रसार गरिदिनुहुने पत्रकार भाइलाई धन्यवाद। अहोरात्र आफू मात्रै सुखी होइन, झापा गाउँपालिका नै सुखी होस् भन्ने हेतुले अहोरात्र खटिनुहुने झापा गाउँपालिका पतञ्जलि योगका अध्यक्षज्यू, यसै गरी बिहानको शुभ मुहुर्तमा योगलाई आफू मात्रै स्वस्थ होइन, योग लागेकालाई योग बढ्न नदिन र योग नलागेकालाई योग लाग्नै नदिन बिहान उठेर योग गराउनुहुने हाम्रा यस झापा पतञ्जलि योगका महामन्त्री लगायत गुरुज्यूहरू र योग गर्न उपस्थित हुनुभएका सम्पूर्ण योग दिव्य आत्माहरूमा मेरो ओम। आज योग गर्दै गर्दा जति उमेर ढल्किँदै गयो मान्छेले महसुस गर्छन् मेरो उमेर ढल्कियो, अब म केही गर्न सक्दिनँ भन्ने खालको सोच जसमा छ। आज योग गर्दा आज उमेरको सरोकार छैन, योगले यति ऊर्जा थपेको छ। योगद्वारा आज हामी हाम्रो शरीरलाई स्वस्थ राखेर चलायमान गराउन सकेका छौँ। आज विश्वमा कोरोनाको यति बिगबिगी छ, आज विश्वमा दबाई नभएको कारणले स्वामीजीले योगद्वारा पनि कोरोना निर्मूल पार्न सकिन्छ भन्ने एउटा उदाहरण दिनुभएको छ।
त्यसपछि हामी बेलडागी योग साधना केन्द्र पुग्यौँ। त्यहाँ पुग्दा एकछिन त हाम्रो मन विचलित भयो। कारण थियो उक्त केन्द्रको भवन थिएन। तिरपाल तल बसेर वृद्ध प्रशिक्षार्थीहरू पनि योग गरिरहेका थिए। हामीले त्यहाँ पनि योगका बारेमा सोध्यौँ।
योग हामीलाई नभई नहुने एउटा एउटा मुटुको काम गर्ने चिज हो योग भनेको। योग हामीलाई अनिवार्य छ र योग गर्नै पर्छ। थेरापी गरिराख्न पर्दैन हामीले। हामीभित्र लुकेको एउटा क्षमतालाई उजागर गरेर एउटा क्यान्सरदेखि लिएर भयङ्कर ठुला रोगहरू पनि हामीले हामीभित्रै लुकेको क्षमतालाई प्रदर्शन गरेर त्यो रोगलाई फाल्न सक्ने रहेछौँ। हामीले यसरी सुतेर बस्न नहुने रहेछ भनेर उहाँहरूलाई भनेर उहाँहरू पनि जागरुक भएर आउनुभयो र साथमा साथ दिएर हामी गरिरहेछौँ। पोहोर पनि हामीले गरिरह्यौँ। यसपालि पनि फेरि बर्खामा चाहिँ हाम्रो यो भवन नभएको कारणले गर्दाखेरि स्थगित भयो र फेरि हिउँदमा अहिले फेरि हामीले पुनः सञ्चालन गरिरहेछौँ। एउटा तिरपाल टाँगेर गरिरहेछौँ। हामीलाई भवन छैन, भवनको थोरै समस्या छ। पानी आयो भनेदेखि हामीलाई गाह्रो हुन्छ, समस्या हुन्छ र यस्तो दुःखको बावजुद पनि गरिरहनु भएको छ, सबैजना आइरहनु भएको छ।
हजुरको शुभ नाम?
मनोहरी उप्रेती।
अनि यहाँ तपाईँ योग गर्न किन आउनुभएको वास्तवमा?
योग गर्न मेरा चाहिँ यहाँ शरीरमा धेरै रोगहरू छन्।
हजुर।
ती रोगहरू क्रमशः योगले कम हुँदै गइराखेको छ।
हजुर हजुरको शुभ नाम?
मेरो शुभ नाम भनेको एम कुमारी कार्की हो।
अनि तपाईँले योग गर्दा र नगर्दामा के फरक पाउनुभयो? के कतिको सुधार हुँदैछ?
म ओछ्यानमा सुतेपछि फर्काइदिने मान्छे चाहिन्थ्यो।
हजुर।
पोहोर चाहिँ त्यतिकै सानो बच्चो नातिले गर्दाखेरि म उठेर आउन पाइनँ।
हजुर।
यसपालि चाहिँ बेलैदेखि सुरु गरेर अहिले म धेरै फुर्ती छु।
हजुर।
मलाई ज्यान गलेको पनि थाहा हुँदैन, बेलुका पनि 8 बजी निन्द्रा लाग्छ।
हजुर।
मेरो रोगहरूको पनि यो प्रेसरको र मुटुको थियो, त्यसले मुटुलाई चाहिँ अलिक करेजमा राखेर म जे गर्नु परेको पनि म ज्यान मायामारी गरिरहेको छु, मलाई ठिक छ।
हजुर। हजुर।
तिरपालको तल बसेर पनि योगप्रतिको उत्साहजनक सहभागिता देखेर आएका हामीले स्थानीय जनप्रतिनिधि झापा गाउँपालिका वडा नम्बर 7 का वडाध्यक्ष ध्रुव उप्रेतीसँग यस विषयमा कुरा गर्यौँ।
योग पहिलो कुरा त अब यसमा हाम्रो म चाहिँ धन्यवाद, धेरैभन्दा धेरै धन्यवाद हाम्रो भविन्द्रजीलाई पनि दिन चाहन्छु।
हजुर। हजुर।
किनभनेदेखि अब यो योग नै जीवन रहेछ।
हजुर।
पहिलो यहाँ हामीले योग शिविर लगायौँ। अब मेरै अध्यक्षतामा त्यहाँ म वडा नम्बर 7 को वडा अध्यक्ष भएको हैसियतले एउटा योग शिविर लाग्न सफल भयो। हाम्रै यहाँकै धरोहर एकजना बहिनी रिता बहिनी होइन, उनले पनि ठुलो एउटा प्रयत्नको साथ यहाँ एउटा हाम्रा
हजुर।
देवगुरु के भन्नु, देवगुरु हाम्रो देवकृपा र हाम्रो प्रमुख नेपालका अर्का लवदेव गुरु, मैले नाम पनि बिर्सिन गएँ, उहाँसहित आएर हामीले भव्य एउटा कार्यक्रम गर्न सफल भयौँ। अहिले लगत्तै म एउटा अहिले यहाँको प्रशिक्षक एउटा गुरुको रूपमा पनि भएको छु। अब यहाँबाट हामी झन् केही ज्ञान पनि लियौँ के रहेछ त भनेर हामी हरिद्वारसम्म पनि पुग्यौँ। साह्रै राम्रो कार्यक्रम भयो त्यहाँ।
हजुर।
त्यो कार्यक्रमले गर्दाखेरि अहिले आएर हामीले यहाँ धेरै सेन्टरहरू खुलेका छन्, राम्रो राम्रो कार्यक्रमहरू भएको छ। म स्थानीय तहको हैसियतले के भन्न चाहन्छु भने यहाँ जति पनि सेवा सेन्टरहरू छन् त्यो सेन्टरहरूमा के के आवश्यकता छ त्यसको लागि हर प्रयत्न गर्नेछु। स्थानीय तहबाट पनि त्यहाँको आवश्यकता अनुसार कहाँ जग्गा छ, कहाँ के छ, त्यहाँ कम्तीमा अहिले त्रिपालसम्म लगाएर एउटा काम भइरहेको छ। त्यसलाई चाहिँ म आफ्नो स्थानीय तहबाट पनि केही बजेट त्यहाँ उहाँहरूसँग समन्वय गरेर छुट्याउने छु।
हजुर। हजुर।
र वास्तवमा योग भनेकै जीवन रहेछ, अहिले सबैतिर चलिरहेको छ। र म आफ्नै यही गाउँमा एउटा टोल भनौँ न, यो टोलमा पनि योगको सुरुवात गर्न गइरहेको छु।
हजुर।
सायद समयले अलिकति साथ दिएको छैन, अलिकति हामीसँग त्यस्तो खालको एउटा परिपाटी यहाँ मिलेको पनि छैन, ठाउँ पनि छैन।
हजुर।
यसलाई कसरी हुन्छ यो झापा गाउँपालिकालाई नै योगमय बनाउन सहयोग राख्ने अपेक्षा राखेको छु।
हजुर।
झापा गाउँपालिका 6 सर्नामतीमा रहेको श्री भिरकुटी आधारभूत विद्यालयले पनि योगालाई राम्ररी बुझेको रहेछ। कक्षा 3 देखि 8 सम्मका विद्यार्थीहरूलाई पिटीको समयमा योगा सिकाइँदो रहेछ। विद्यालय व्यवस्थापन समितिका वर्तमान अध्यक्ष चन्द्रबहादुर कार्की र प्र मदन कुमार भण्डारीको सहयोगमा योगा सञ्चालन गरिएको रहेछ। हामीले भिरकुटी आधारभूत विद्यालयका प्र मदन कुमार भण्डारी र योगाकी प्रशिक्षक सूर्यकला भण्डारीसँग कुरा गर्यौँ।
धन्यवाद जनताका टिभीका पत्रकारज्यू।
हजुर। हजुर।
यस विद्यालयमा यो अतिरिक्त क्रियाकलाप अन्तर्गत पहिला पनि हामीले विभिन्न विद्यालयहरूबाट टिभी सञ्चालन भएको खोजमा गयौँ।
हजुर। हजुर।
जाँदाखेरि पश्चिमको एउटा बुटवल सरस्वती निमाविबाट हामीले एउटा पिटी ल्याएका थियौँ।
हजुर।
त्यो पिटी हामीले क्रमिक रूपमा हामीले सञ्चालन गर्दै गयौँ र त्यही अनुसार हामीले हाम्रा भाइ बहिनीहरूको लागि शारीरिक, मानसिक र बौद्धिक विकासको साथै नानीहरूले एउटा पढ्ने एउटा उत्साह चाहिँ हुने भयो र साथै उत्साह प्राप्त गर्ने भए।
हजुर।
साथै हाम्रा शिक्षक साथीहरू पनि लगनशील शिक्षक साथीहरू पनि त्यसलाई निरन्तरता दिँदै जानुभयो र भर्खरै मात्र यो नेपाल सरकारबाट नै यो पाठ्यक्रममा नै यो समावेश गर्नुपर्छ यो योगा टिभी भन्ने हामीले पत्र पत्रिकामा हेर्न थाल्यौँ, जसले विद्यार्थीहरूको एउटा स्वास्थ्यमा सुधार आउने, उनीहरू निरोगी बन्ने, साथै विभिन्न रोगहरूबाट पनि बच्न सक्ने जुन एक किसिमको यो स्वास्थ्यले यो पिटीले एउटा हासिल गर्ने हामीले महसुस गऱ्यौँ।
हजुर। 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 हजुर।
जसअनुसार यहाँ योगाका प्रशिक्षक भाइहरू भवेन्द्र भण्डारी बजगाईको एउटा टिम चाहिँ हरिद्वार होइन, हरिद्वारमा गयो।
हजुर।
जसअनुसार यस विद्यालयका शिक्षक पनि सूर्यकला भण्डारी पनि त्यसमा सामेल भएर विद्यालयतर्फबाट पठाइयो, त्यो समावेश हुनुभयो।
हजुर। हजुर।
र हामीले सुन्यौँ पत्रपत्रिकामा 2019मा यो सर्वाङ्ग सुन्दर व्यायाम, यसलाई
हजुर। हजुर।
स्मार्ट एक्सर्साइज भन्दो रहेछ, जो ले चाहिँ नानीहरूको लागि, कलिला नानीहरूको लागि, साथै अन्य नानीहरू, अन्य व्यक्तिहरूको लागि पनि यसले निरोगिता अपनाउँदो रहेछ।
हजुर।
त्यसैले त्यही मनस्थितिमा एउटा स्वच्छ, सुन्दर र स्वस्थ मनस्थिति भएपछि बालबालिकाहरूको पनि पढ्नमा उनीहरू जाँगर चल्छन्, एउटा हौसला बढ्छ भन्ने अभिप्रायले त्यो तालिममा सहभागी अथवा त्यो हरिद्वारमा सहभागी आएर भएर आउनुभयो सूर्यकला भण्डारी, जसले उहाँले समयलाई अतिरिक्त समय मिलाएर अहिले निरन्तर यो प्रयास गरिरहन्छ। जुन।
गर्दैनन्, खुसी भएर लागेका छन्।
हजुर।
अब त नसिकेका विद्यार्थीहरू पनि कहिले सिक्नु म्याम, हामी चाहिँ कहिले सिकाउने भनेर भनिरहेका छन्।
हजुर। हजुर। हजुर।
अब यिनीहरूलाई चाहिँ वैशाखदेखि नयाँ सेसनदेखि लाइनमै सिकाउने।
हजुर। हजुर।
28 जना तयार गरेको थियो, अब त्यतिमा 6-7 जना चाहिँ 8 कक्षाका छन्, अब पास भएर जान्छन्।
हजुर। हजुर।
अब चर्चा गरौँ पतञ्जलि योग समिति झापा गाउँपालिकाका बारेमा। हामीले माथि पनि भनिसक्यौँ, झापा गाउँपालिकाभरि जम्मा 7वटा योग साधना केन्द्रहरू रहेछन् र त्यसका मुख्य पदाधिकारीहरू अध्यक्षमा भविन्द्र भण्डारी, उपाध्यक्षमा त्रिलोचन अधिकारी, महामन्त्री रूपनारायण बजगाई, मन्त्री दुर्गा पाण्डे, सहमन्त्री तेजबहादुर श्रेष्ठ र कोषाध्यक्ष पुष्पा उप्रेती रहेछन्। यी साधना केन्द्रहरू पुण्य साध्वी देव कृपाको अथक योगदानबाट 2071 सालदेखि सुरुवात गरिएको रहेछ। केशव बजगाई, सुमन प्याकुरेल, शर्मान कटवाल र हस्तबहादुर बोरा यहाँ साधना केन्द्रका सक्रिय गुरुहरू हुनुहुँदो रहेछ र त्यत्तिकै उहाँहरूको बहुमूल्य योगदान रहेको रहेछ। यी योग साधना केन्द्रमा झापा गाउँपालिकाको पनि त्यत्तिकै भूमिका रहेछ। झापा गाउँपालिका जयनारायण शाहबाट बजेट विनियोजन गरी सबै योग साधना केन्द्रहरूलाई आवश्यक सामग्री वितरण गरिएको रहेछ। ओडा अध्यक्ष ओडा नम्बर 7 का नेत्रप्रसाद उप्रेती, ओडा नम्बर 2 का नेत्र खड्का, ओडा नम्बर 1 का राजकुमार यादव सक्रिय रही पतञ्जलि योगलाई घर घरमा पुर्याई आदर्श समाज, खानपिन, रहनसहन आदि परिवर्तन नगरी सभ्य समाज निर्माणमा पनि उहाँहरूको बहुमूल्य सहयोग रहेको रहेछ। अब हामी पतञ्जलि योग समिति झापा गाउँपालिकाका उद्देश्यतर्फ चर्चा गरौँ। पतञ्जलि योग समिति झापा गाउँपालिकाका उद्देश्यहरू आदर्श समाज निर्माण, भेदभाव, कुसंस्कार, कूटनीतिक, छुवाछुत रहित समाज निर्माण, कुलत दुर्व्यसनीबाट युवाहरूलाई बचाई प्रत्येक 24 घण्टामा 1 घण्टा व्यायाम, प्राकृतिक आहार र जडीबुटी आयुर्वेद प्रयोग गर्न उत्प्रेरित गर्ने रहेछ। अब हामी पतञ्जलि योग समिति झापा गाउँपालिकाका अब आउने आवश्यकताबारे चर्चा गरौँ। प्रत्येक टोलमा योग अभ्यास भवन, झापा गाउँपालिकामा गुरुकुल स्थापना, प्रत्येक विद्यालयमा अनिवार्य योग शिक्षा अभ्याससहित गर्ने अबका आवश्यकताहरू रहेछन्। हजुरहरूलाई यो योगाको बारेमा हामीले दिएको जानकारी कस्तो लाग्यो? राम्रो लागे अवश्य लाइक, सेयर, कमेन्ट गर्न नभुल्नुहोला। हर पल तपाईको साथमा छ जनताको टिभी।